सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। मण्डली सम्पूर्ण आदरणीय हाम्रा स्थानीय सम्पूर्ण हाम्रा अगुवाजनदेखि लिएर सबै विश्वासीहरूको मेरो हार्दिक अभिवादन। जय मसीह।
जय मसीह।
सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ है?
आमेन।
हालेलुया। तपाईँहरू वचन सुन्नमा एकदम हृदय साथ उत्साहित जागरण हुनुहुन्छ।
आमेन।
मलाई धेरै धेरै खुसी लागेको छ र विशेष गरी जीवित वचन परमेश्वरको वचनले भन्दछ, हितोपदेश 16:20 भन्दछ, परमेश्वरको है विशेष गरी हितोपदेशलाई ध्यान दिने मान्छे चाहिँ फल्दो फुल्दो हुन्छ र परमेश्वरको वचन सुन्ने भरोसा राख्ने मान्छे चाहिँ आशिषित हुन्छ भन्दछ। आमेन।
आमेन।
हामी परमेश्वरको वचन सुन्ने छोराछोरीहरू चाहिँ हामी धेरै आशिषित हुन्छौँ।
आमेन।
मण्डली भित्र मात्र होइन, हामी जहीँ तहीँ है मण्डलीमा विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, वचन सुन्छौँ, हामी धेरै आशिषित हुन्छौँ। सायद प्रभुले तपाईँ हामीमा प्रभुले धेरै धेरै आशिष गर्नुभएको होस् र आज विशेष महत्त्वपूर्ण समय दिनुभएको प्रभुले। र म आजको हाम्रो सञ्चालनलाई पनि हृदयदेखि धन्यवाद दिनेछु। त्यसै गरी वचनको लागि प्रार्थना गरिदिनु भयो हाम्रो पद्मा आमाले, उहाँलाई पनि म मेरो हृदयको तहबाट उहाँलाई पनि धन्यवाद दिनेछु। प्रभुले उहाँलाई धेरै धेरै आशिष गर्नुभयो। हुन्छ, आज हामी विशेष वचनमा आउनेछौँ। आजको वचन विषय चाहिँ मुख्य के छ भनेदेखि हामी विश्वासीहरूमा हुने दुईवटा सङ्घर्षमय जीवन है, एउटा पुरानो एउटा नयाँ। यो चाहिँ जति पनि हामी विश्वासीहरूप्रति चाहिँ नयाँ र पुरानो भन्ने कुरा चाहिँ के हो भने पुरानोले चाहिँ पाप गर्छ, नयाँले चाहिँ पाप गर्दैन। नयाँ भन्ने बित्तिकै हामीले के सोच्नुपर्छ भने प्रभु येशू ख्रीष्टमा चाहिँ हामी रहेको विश्वास गरेकोहरू चाहिँ नयाँ है। जब हामी पुरानो कुरा, पहिला पहिलाको कुराहरू त्यस्तै तरुणमा हुने है, कतिवटा कुराहरू हामीले गर्नु हुँदैन भन्छौँ, त्यो कुराहरू गर्छौँ भनेदेखि त्यो के हो? पुरानो कुराहरू। कतिवटा पुरानो कुराहरू चाहिँ के हुन्छ भनेदेखि हाम्रो जीवनमा हामीलाई नयाँ जीवन र नयाँ आशिष, नयाँ प्राप्त गर्न पुरानो कुराहरूले हामीलाई हुँदैन। अनि हाम्रो स्वभाव पनि बिग्रिँदै जान्छ। हामी पुरानो कुराहरू, पुरानै व्यवस्थाहरूलाई मान्छौँ भनेदेखि, पुरानै व्यवसायहरूलाई मान्छौँ भनेदेखि, विशेष गरी त हामीले त अहिले मैले जुन भन्दै थिएँ वचन है, हितोपदेश 16:20 भन्दछ, उपदेशकमा ध्यान दिनु है। उपदेशमा ध्यान दिनु चाहिँ हाम्रो महत्त्वपूर्ण कुरो के हो भने उपदेश जसले बाबुआमाले पनि हामीलाई मेरो छोराछोरीहरू नबिग्रोस् भनेर उपदेश दिने गर्छ है। त्योभन्दा महत्त्वपूर्ण उपदेश चाहिँ प्रभुको वचन हो। उहाँको वचनमा हामीले ध्यान दिनु चाहिँ हामी फल्दो फुल्दो नयाँ जीवन पाउँछौँ अनि हाम्रो जीवनमा सुधार हुँदै जान्छ। हालेलुया, आमेन।
आमेन।
परमेश्वरको वचनले तपाईँ हामीलाई यही सिकाउँछ है। आज हामी हेर्नेछौँ, सबैजनाले खोल्नुहोस् एफिसीको पुस्तक नयाँ करार
दुई।
4 अध्यायमा जानेछौँ है। हामी सबैजनाले एफिसी 4 अध्यायमा जानेछौँ। 4:22 यस्तो लेखेको, 4:22 देखि 3 पदहरूलाई म पढेर सुनाउँछु तपाईँहरूलाई है। यसरी लेखेको छ यहाँ, छली छली लालच र लालचहरूद्वारा छ भने म, यहाँनिर स्पष्ट छ अघि, यहाँनिर छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिका जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव छ, स्वभाव त्याग र आफ्नो भित्री परिवर्तनमा नयाँ हो। 24मा र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन। यो वचन छ यहाँ अघि। आज हामीले पुरानो स्वभावहरू हाम्रोमा अझै पनि कतिवटा अघि हाम्रो स्वभावहरू ठिक छैन। कतिवटा स्वभाव हाम्रो कस्तो हुन्छ भने हामीले कोही कोही है यहाँ हाम्रो आमाले अहिले मरियम आमाले भन्नुहुन्थ्यो, उहाँ बिचरा उहाँ आमाले है कति राम्रो सामान गर्नुभयो है।
आज हामीले वृद्ध होस्, चाहे बुढाबुढी होस्, चाहे लङ्गडा होस्, चाहे त्यो मान्छे अपाङ्ग होस्, त त्यस्तो मान्छेहरूसँग हामीले कहिले पनि शरम मान्नु हुँदैन। उनीहरूलाई पनि आफूलाई झैँ माया गर्नुपर्छ। आमेन। र उहाँले आफूलाई झैँ माया गर्नुभएको छ है। अनि साँच्चै नै हाम्रोमा चाहिँ आज ख्रिस्टीय स्वभावहरू चाहिँ जस्तो येशू ख्रीष्टको स्वभाव छ नि, त्यो स्वभावलाई चाहिँ भनिन्छ आज नयाँ जीवन। आमेन। जब हामी पुरानै संसारका कुराहरूमा, संसारका लालसाहरूद्वारामा हामी चाहिँ अझै हाम्रो मन लगाउँछौँ भने चाहिँ हामी चाहिँ पापमय स्वभावमै छौँ भन्ने कुरा चाहिँ आज बाइबलले पुष्टि गर्दछ है। हामी ध्यान दिउँ, हामीले कतिवटा पुराना कुराहरू अझै हाम्रोमा छ, त्याग्नुपर्ने हामीले त्यागिसकेका छैनौँ होला। पुरानो कुरालाई चाहिँ वचनले भन्दछ, त्याग भन्दछ है। पुरानो कुराहरू भन्ने चाहिँ पापमय स्वभाव, हामीले कतिवटा त्यो स्वभावहरू लिइरहेका हुन्छौँ। हामी चर्च भवनमा मात्रै हामी यहाँ सुधारिने होइन, हरेक हाम्रो व्यवहारमा हामी सुधारिनुपर्छ। म जहिले पनि भन्ने गर्छु तपाईँहरूको बिचमा है, अथवा कुनै ठाउँमा पनि होस्, वचनमा म भन्ने गर्छु, हामी हाम्रो मण्डलीभित्र मात्र होइन, हामी अरू जग्गामा पनि हामी के गर्नुपर्छ, सुधारेको हुनुपर्छ। हाम्रो जीवन देखेर आज अरू जातिहरूले प्रभुको महिमा पाउनुपर्नेछ। आमेन। आज ट्र्याक्स बोकेर मात्रै सुसमाचार सुनाएर मात्रै प्रचार हुँदैन, हाम्रो जीवन हेरेर गवाही हुनुपर्छ उहाँहरू। आज हामीलाई देखेर, आज विषयहरूलाई, हाम्रो विश्वासहरूलाई देखेर अरू जातिहरूले परमेश्वरलाई पाउनुपर्ने समयहरू आएको छ। त्यसैले परमेश्वरको वचनले भन्दछ, पुरानो कतिवटा स्वभावहरू छ, परमेश्वरलाई मन नपर्ने कुराहरू अथवा अगुवाजनहरूको छेउमा अथवा कोही पनि व्यक्तिहरूलाई मन नपर्ने कुराहरू हामी बोल्दछौँ भने चाहिँ त्यो पापमय स्वभावको पुरानो कुरा हो, त्यो पुरानो व्यक्ति भनिन्छ, त्यसलाई पुरानो मनुष्य भनिन्छ त्यसलाई है। तर नयाँ मनुष्य बनिनु चाहिँ हामीले नयाँ कुरामा धारणा गर्नु अनि हामी होसियार बसौँ। हामी विश्वासीहरू कतिपय हाम्रो जीवनमा है हामीले धेरै पुरानो कुराहरूमा मन लगाइराखेको हुन्छौँ। पुरानो कुरामा मन लगाउनु चाहिँ आज पाप हो। अनि नयाँ कुरामा ध्यान दिनुपर्छ हामीले है। धेरै जग्गामा हामी हेर्ने गर्छौँ है, हामी अलिकति भनिहाल्छौँ, हामी के भन्छ, हामी मानिस हौँ भनिहाल्छौँ। हामीले यति साह्रो भन्ने एउटा के छ भने है, यो हामीलाई पुरा एउटा यो चाहिँ बाटै भइरहेछ, हाम्रो निम्ति चाहिँ एउटा बहानै भइरहेछ। हामी मानिस हौँ, कमजोरी भइहाल्छ। हाम्रो निम्ति यो एउटा बहानाको समय पनि प्रभु येशू ख्रीष्टले राखिदिनु भएको छ। किनभने यति साह्रो माया गर्नुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको अन्तको समयहरू आइसक्यो, अब संसारमा अन्तको समय आइसक्यो, संसारमा अब अन्तको समयहरू आइसकेको छ, अब नजिक आइसकेको छ। हामीले भनेर हामीले बाइबलको वचनद्वारा हामीले स्पष्ट थाहा पाएका छौँ, तर पनि हामीले के गरिरहेका छौँ, हामीले बहाना बनाइरहेको हुन्छौँ है। ठिक छ, त्यो बहाना बनाउने एउटा हाम्रो एउटा त्यो समयहरू राखिदिनु भएको छ प्रभुले। तर पनि तपाईँ हामीलाई यदि हामीले पापमय स्वभावमा हामीले चाहिँ जीवन त्यागिन्न भनेदेखि, त्यो पापमय जीवन त्यागिनौँ भनेदेखि यो बहानाको समय चाहिँ प्रभु येशू ख्रीष्टले पनि हामीदेखि टाढा लैजानुहुनेछ। आँखाको निमिषमा हुन्छ भनेको छ नि त परमेश्वरको दोस्रो आगमनहरू त है। यदि परमेश्वरको दोस्रो आगमन हुने समय चाहिँ तपाईँ हामीलाई त्यो टाइम, त्यो घडी, त्यो तारिकमा, त्यो गतेमा भनेर, त्यो महिना भनेर बार पनि छुट्याइदिनु भएको भएदेखि तपाईँ हामी अहिले यहाँ सेवाकाई गर्दैनथ्यौँ। काहीँ हामी मस्तीमा हुन्थ्यौँ, काहीँ हामी रङ्गीचङ्गीमा हुन्थ्यौँ, काहीँ हामी एकदम कुन चाहिँ ठाउँमा हामी एकदम है रमाइराखेको हुन्थ्यौँ। तर समय नराखिदिनु भएकोले परमेश्वरको चाहिँ मानिसले नचिताएको बेलामा दोस्रो आगमन हुन्छ। त्यो हामी होसियार गरौँ ताकि हामीले पुरानो स्वभावलाई चाहिँ त्यागौँ। छ होला कति आफ्नो छिमेकीलाई मन नपर्ने हाम्रो स्वभावहरू, बानीहरू होला। छ होला हामीहरूमा कति मेरोमा, मेरो जीवनमा पनि मेरो अगुवाहरूलाई है मैले चित्त बुझाएको छुइनँ होला। त्यो स्वभावहरू मेरोमा छ भने मैले त्याग्नु पर्दछ, हामीले त्याग्नुपर्छ। आज मण्डलीभित्र मात्रै हामी एउटा स्वर्गदूतको है भाँडोमा एउटा स्वर्गदूतको भेष लिएर मात्र हुँदैन। स्वर्ग हामी मण्डलीभित्र हामी आफ्नो कुनै पनि क्षेत्रमा होस्, व्यवसायमा होस्, हामी चाहिँ परमेश्वरको एउटा असल है उहाँलाई मन पर्दो नयाँ मनुष्य बनौँ हामी, ताकि अनि हामी उहाँको आगमनको दिनमा हामी बाँच्छौँ भन्ने अनि त्यतिखेर हामी भन्न सक्छौँ मानिस भएको कारण हामीले कमजोरी गर्छौँ भन्ने मौका पाउँछौँ। नत्र भने हामी मानिस हौँ, कमजोरी भइहाल्छ भन्दै बस्यौँ भने परमेश्वरको आगमन त चोर झैँ हुन्छ भनेको छ। चोरले तपाईँको घरमा चोर्नु आउँदाखेरि म यति बजे आउँछु भनेर कसैले भन्छ? भन्दैन नि। चोर कतिखेर मौका हेरिरहेको हुन्छ, छोपिरहेको हुन्छ। त्यो चोरको हजार दाउ हुन्छ अरे है, हजार दाउ, अनि हामीलाई थाहै हुँदैन। अनि यसरी त्यसले प्लान मिलाइसकेको हुन्छ अघि। र हामीले चाहिँ हाम्रो मनुष्यतालाई हामीले त्याग्नुपर्छ। कस्तो खालको मनुष्यता? पुरानो स्वभावहरू, येशू ख्रीष्टको विरोधमा बोल्ने शब्दहरू है, विश्वासीहरू बिचमा ल्याउने झगडाको विषय, त्यो स्वभावहरू, त्यस्ता हामीले पापमय स्वभावहरू चाहिँ हामीले त्याग्नुपर्छ। किनभने हामी चाहिँ एउटा नयाँ है येशू ख्रीष्टलाई पाएको व्यक्तिहरू हामी नयाँ नयाँ मनुष्य हो। र हामी अर्को वचनलाई पनि हामी साथसाथै हेर्नेछौँ, दोस्रो पोइन्टमा पुगेको छौँ है। र रोमी 7लाई हामी निकाल्नेछौँ। रोमी 7को 20लाई हामी पढ्नेछौँ है। 20देखि केही पदसम्म हामी हेरौँ। अब म जे इच्छा गर्दिनँ, यहाँनिर स्पष्ट हेर्नुहोस् है, अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। आमेन, हालेलुया। कति राम्रो यहाँ वचन स्पष्ट म पढेर तपाईँलाई सुनाएको छु है। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यो पुरानो मनुष्य हो भने चाहिँ अघि नै मैले भन्दै थिएँ नि, जो म गर्दिनँ भन्छु, जुन चाहिँ काम परमेश्वरको विरोधमा खराब छ काम गर्दिनँ भन्छु नि, त्यही काम गर्छु भने चाहिँ म भित्र भएका त्यो पापमय स्वभाव मनुष्य, पुरानो मनुष्यले चाहिँ मलाई त्यो काम गर्नु लाँदैछ, अनि मैले त्यसलाई त्याग्नु पर्यो। म यो काम गर्दिनँ भनेपछि मैले गर्दिनँ गर्दिनँ भन्नु पर्यो है। परमेश्वरको वचनले यही भन्दछ। र हामी आज विश्वासी प्रियजनहरू हामी है होसियार बसौँ। हामी एउटा असल परमेश्वरले चुन्नुभएको हामी सिपाहीहरू हौँ उहाँको है, उहाँको भरमा हामी हिँड्ने व्यक्तिहरू हौँ। हामी पुरानो कुरामा होइन, तर नयाँ चालचलनमा, नयाँ भाषामा चल्ने विश्वासीहरू हौँ हामी। र पुरानो मनुष्यलाई हामीले त्यागेर त्यसलाई हामीले नष्ट पारेर हामी नयाँ स्वभाव र नयाँ स्वभाव भएर हामी नयाँ मानिस भएर हामी अगाडि बढौँ। अनि परमेश्वरको इच्छा धारणा चाहिँ कोही छ तपाईँ हामीप्रति, प्रभुले तपाईँ हामीलाई धेरै धेरै आशिष दिनुहुनेछ। र हामी अर्को वचनलाई पनि हेर्नेछौँ। तपाईँहरू सबैजनाले कोरिन्थीको अलिक अगाडि गलातीको पुस्तकमा जाउँ हामी, गलाती 5 अध्यायमा जाउँ, 5:17मा हामी सबैजनाले हेरौँ है। ए 5:17, 4:17मा है,
5:17। किनकि पापमय स्वभाव।
5:17मा, 4:17 होइन, 5:17मा सरी।
5:17।
किनकि पापमय स्वभावका लालसाको पवित्र आत्माको विरोधमा हुन्छ। अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरोधमा छन्। मैले भन्दै थिएँ अब है, हामी मानिसमा चाहिँ पुरानो स्वभाव र नयाँ स्वभाव, पुरानो मनुष्य र नयाँ मनुष्य अघि नै मैले भन्दै थिएँ है। आज साँच्चै नै हामी विश्वासीहरूप्रति चाहिँ है कतिवटा त्यस्तो स्वभावहरू छ हामीप्रति। आज हामीले यो भनेको चाहिँ यहाँनिर है गलाती 5:17 भनेको, किनकि पापमय स्वभाव चाहिँ लालसा र पवित्र आत्माको विरोधमा हुन्छ भनेको छ। पापमय स्वभाव चाहिँ कहिल्यै पनि त्यसले चाहिँ हामीलाई पवित्र आत्माको विरुद्धमा त्यो उठेको हुन्छ, हजुर हामीलाई अगाडि बढ्नु दिँदैन। पापमय स्वभावले तपाईँ हामीलाई पवित्र आत्माको विरोधमा हुन्छ भनेको छ। अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति चाहिँ एक अर्काको विरोधमा हुन्छ। किनभने अहिले पवित्र आत्माद्वारा हामी धेरै हेर्छौँ भने है, अहिले हामी विभिन्न फेसबुक सामाजिक सञ्जालमा हामी हेर्छौँ भनेदेखि है पवित्र आत्माको विरोधमा अहिले कतिजनाले है, तर मण्डलीलाई कसैलाई पनि दोष लाग्दैन, तर मैले चाहिँ अहिले हेर्दै आउँदैछु भनेदेखि वचनले भने चाहिँ पवित्र आत्मामा बोल्ने व्यक्तिहरूमाथि धेरै कतिजनाले कतिवटा मण्डलीले के गरिरहेको छ, आरोप लगाइरहेको छ है। फेरि भरे पवित्र आत्मा यदि हाम्रो जीवनमा छैन भने पवित्र आत्माले गर्दा हाम्रो सेवाकाईले फर्काउँछ। तर पवित्र आत्माको बारेमा कतिवटा कुराहरूलाई रोकावट गरिरहेको छ मान्छेहरूले है, अहिले हामी हेर्छौँ भने। तर पवित्र आत्मालाई चाहिँ जसले दोष लगाउँछ, सताव लगाउँछ, सबै कुराको क्षमा छ। पवित्र आत्माको विरोधमा बोल्नेलाई कुनै युगमा, यो युगमा न कुनै पनि आउँदो युगमा क्षमा छैन। आमेन, हालेलुया।
ए।
यसैले पवित्र आत्माको विरोधमा त्यो मनुष्यहरूले पनि धेरै है आज कतिवटा कुरामा आरोप लगाइरहेको हुन्छ है, विरोध गरिरहेको हुन्छ, लडाइँ गरिरहेको हुन्छ। पुरानो कुराले चाहिँ यस्तो गर्छ उस्तो गर्छ भन्छ है, रोक्नु खोज्छ। तर नयाँ स्वभावको व्यक्तिले त्यो कुरालाई पन्साएर हटाएर अगाडि बढ्नुलाई कहिले उसले छाड्दैन, अगाडि बढेकै हुन्छ उसले है, त्यसलाई पन्साएर। र तपाईँ हामी पनि विजय बन्दै जानुपर्छ, किनभने परमेश्वरको वचनले भन्दछ है। आज तपाईँ हामीलाई सुझाउ छ, हामी स्वर्गमा सबैजना जान्छौँ भन्ने पुरा विश्वासले नै हामी तपाईँहरू है मेहनत गरिरहेछौँ। अहिलेको दुःखले पछि तपाईँ हामीलाई सुख मिल्नेछ। अहिलेको मेहनतले तपाईँ हामीलाई पछि धेरै शान्ति आउनेछ। र त्यसैको निम्ति तपाईँ हामीले अहिले दुःख भोग्नुपर्छ। तर दुःख पनि के दुःख भोग्नु है, तपाईँ हामीले प्रभु येशू ख्रीष्टले जस्तो दुःख है भोगेकै छैनौँ, तरै पनि परमेश्वरको सेवामा धेरै बाधाहरू आउँछ। त्यस्तो बाधाबाट जबसम्म हामी नयाँ मनुष्य धारण गर्दैनौँ तबसम्म हामी विजय बनेर अगाडि बढ्न सक्दैनौँ। जब हामी नयाँ मनुष्यको धारण गरेर हामी अगाडि बढ्न सक्छौँ, हाम्रो जीवनमा जस्तै परिस्थिति आउँदा पनि हामी विजय बन्न सक्छौँ। हालेलुया, आमेन। परमेश्वरको वचनले तपाईँ हामीलाई यही सिकाउँदछ है। र पुरानो स्वभाव यदि हाम्रोमा छ अझै पनि कतिवटा कुरा आफ्ना साथीभाइलाई मन नपर्ने है, छिमेकी साथीभाइलाई मन नपर्ने, कतिवटा मण्डलीलाई मन नपर्ने, पछि दाजुभाइलाई मन नपर्ने है, छोराछोरीलाई मन नपर्ने, आमा बाउलाई मन नपर्ने, यस्तो स्वभावहरू छ भने हामीले आजैदेखि हामीले त्याग्नुपर्छ। अनि हामी नयाँ मनुष्य धारण गर्नुपर्छ हामी, तब मात्रै हामी परमेश्वरको राज्यमा बास गर्न सक्छौँ।
ए।
हिजो अस्ति हामी त्यहाँ सेवाकाईमा गएको थियौँ है, पटनामा हामी त्यहाँ पनि धेरै मिठो मिठो वचनहरू हामीले सुन्नु पायौँ। नागाल्यान्डबाट आउनुभएको छ प्रभु दास, नागा भाषाबाट दिइराख्नु भएको थियो है परमेश्वरको वचन। अनि त्यहाँ पनि धेरै अगुवाहरूले प्रार्थना गर्ने विषयमा है धेरै त्यहाँनिर अगाडि बढेको जाँगरहरू उहाँहरूले वचन दिनुभएको थियो। मलाई पनि धेरै जोस जाँगर लाग्यो है। प्रभु येशू ख्रीष्टले जसरी त्यहाँनिर एउटा उदाहरण बनिदिनु भएको थियो चेलाहरूको लागि, साँच्चै नै त्यहाँ उहाँहरूले जसरी उदाहरण बनेर उहाँहरूले प्रभु येशू ख्रीष्टले साँच्चै नै प्रार्थना गर्दै रहनु भएको थियो, वचनहरू दिनुभयो है। हामी पनि त्यस्तो खालको एउटा हाम्रो पनि एउटा मेरो जीवनमा पनि होस् भन्ने मलाई पनि त्यो खालको एउटा के भयो, उत्साहित भयो। जब येशू ख्रीष्ट चाहिँ बिहानै नभइकन भनेको छ नि हो, बिहानै नभइकन उठेर चाहिँ उहाँ एकान्तमा चेलाहरूदेखि अलग्गै भएर, भिडहरूदेखि अलग्गै भएर जब उहाँ प्रार्थना गर्नु जान्थे, उहाँ एकान्तमा जानुहुन्थ्यो अनि प्रार्थना घन्टौँ बिताउनुहुन्थ्यो है।
आमेन।
यसरी वचनहरू सुन्यौँ धेरै नै है। प्रभुले धेरै धेरै हामीलाई साँच्चै नै त्यो वचनद्वारा आशिष पुर्याउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। र जति पनि आज तपाईँहरूको बिचमा मैले वचनहरू ल्याएँ अघि तपाईँहरूले सुन्नुभयो र अझै पनि अब लास्टको वचनलाई हामी हेर्नेछौँ। गलातीकै पुस्तकलाई हामी हेर्नेछौँ, 6:7-8लाई है, 6:7-8 गलातीकै त्यसैको। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन।
आमेन।
हेर्नुहोस् त, यहाँनिर तपाईँ हामी धोकामा नपरौँ, परमेश्वरको वचन ठट्टामा हुने छैन है। आज परमेश्वरको वचनले भन्दछ, परमेश्वरले जो बोल्नुहुन्छ त्यही सही छ है। यहाँ जस्तो वचन छ सही छ, यसमा कसैले थप्नु पनि सक्दैन, यसमा कसैले पनि घटाउनु सक्दैन। परमेश्वरको जीवित वचनलाई यदि मैले पनि घटाएँ भने परमेश्वरको वचनलाई है त्यसको आउने इनामहरू पनि मेरोमा घट्नेछ। यदि बढायो भने पनि मलाई अझै त्योभन्दा ठुलो सजाय हुनेछ है। र परमेश्वरको वचनले तपाईँ हामीलाई आशिष दियो हुन्। हामी धोकामा पर्नु हुँदैन। जब तपाईँहरू वचन ध्यानसँग सुन्नुहुन्छ, धोकामा नपर्नुहोस्, वचनलाई ध्यानसँग सुनेर अघि पालन गर्नुहोस्। परमेश्वरको वचन चाहिँ मानिसले जस्तो बोलेको जस्तो ठट्टा हुँदैन। कतिवटा कुरा मानिसले बोलेको ठट्टा गर्छ, तर परमेश्वरको वचनमा ठट्टा गर्ने व्यक्ति धोकामा पर्छ, धोकामा पर्छ, अन्तिममा अनि त्यो पस्ताउँछ है। अन्तिममा पस्ताउनु चाहिँ के हो? हिन्दीमा भनेको छ नि एउटा है, आगे मस्ताना पछि पस्ताना भनेको छ। जब आगे मस्ताना भएर पछि पस्ताएर केही पनि फाइदा छैन है। र यसरी नै तपाईँ हामीलाई यो परमेश्वरको वचनले भन्दछ, तपाईँहरूले है, तपाईँहरूले जस्तो तपाईँहरूले आत्मिक क्षेत्रमा तपाईँहरूले छर्नु भएको छ अथवा रोप्नु भएको छ भनेदेखि तपाईँहरूले अघि आत्मिक क्षेत्रको एउटा असल तपाईँहरूले त्यसको फल चाहिँ तपाईँहरूले कटनी गर्नुलाई तपाईँहरूले रमाहट गर्नुहुनेछ। र यदि तपाईँहरूले पापमय स्वभावबाट नै तपाईँहरूले छर्नु भएको छ भने पापमय स्वभावकै तपाईँहरूलाई त्यो कटनीको फल पाउनुपर्नेछ। पापमय स्वभावको फलहरू त तपाईँहरूलाई थाहा छ नि है। धारा पिटाएर जाने जहाँ चाहिँ रुवाबासी हुने ठाउँ होइन। प्रकाशित वाक्यतिर हामी हेर्छौँ भनेदेखि है, दोस्रो मृत्यु भने है। र तपाईँ हामी चाहिँ त्यस्तो खण्डमा पर्नु भएन। तपाईँ हामीले चाहिँ एकदम पवित्र आत्माद्वारा नयाँ मनुष्यको धारण गरेर हामीले चाहिँ आत्मिक क्षेत्रमा हामीले छरेका छौँ अथवा रोपेका छौँ भनेदेखि हामी आत्मिक क्षेत्रबाट नै हामी हाम्रो आत्मिक हाम्रो फलको लागि हामी कटनी गर्दछौँ। यो परमेश्वरको वचनले यही भन्दछ तपाईँ हामीलाई है, हामीले जस्तो गर्छौँ त्यसको फल भोग्न हामी तयार हुनुपर्छ। परमेश्वरको निम्ति तपाईँ हामी एकदम है धैर्य धारण गरेर सेवकाईमा हरेक कुरामा हामी एकदमै ताजापन भएर अगाडि बढिरहेका छौँ भने यो हामी बाँच्न सक्छौँ।
र यदि हामी मुखले मात्रै है हाम्रो हृदय र मनहरू चाहिँ आज अलग्गै छ भने चाहिँ त्यो हामीले चाहिँ परमेश्वरको राज्यमा हामी बास गर्न पाउँदैनौँ, परमेश्वरको राज्यमा हामी प्रवेश गर्न पाउँदैनौँ। किनभने परमेश्वरको राज्य सबै मानिसहरूको लागि होइन, परमेश्वरको राज्य चाहिँ एउटा असल व्यक्तिहरूको लागि हो। तपाईँ हामीलाई थाहा छ नि, एउटा सानो सानो घरमा अफिसमा पस्नु पऱ्यो भनेदेखि है त्यहाँ त्यसै पस्नु पाइँदैन। विभिन्न त्यहाँनिर एउटा त्यहाँ इन्ट्री हुन्छ है, त्यहाँभित्र के के गरेर मात्रै जानु पाइन्छ। अझै त्यहाँ कतिजना के छ है, कतिवटा कुरा छ के छ, सबै जिउमा चेकचाक गर्छ कति ठाउँमा है, अनि मात्रै भित्र पस्नु पाइन्छ। त्यस्तो ठाउँमा जाँदा त अझै परमेश्वरको घरमा जाँदा त साधारण कुरो छैन, त्यहाँ त सजिलै जान सकिँदैन। त्यहाँ त ठुलो महान त्यहाँ चाहिँ के हुन्छ, फैसला हुन्छ है। फैसला भनेको चाहिँ अन्तिम दिनहरूमा चाहिँ त्यहाँ न्याय हुन्छ भनेर बाइबलले स्पष्ट लेखेको छ नि होइन। न्यायको दिनहरू भनेको छ। न्यायको दिनमा चाहिँ हामी दाहिनेपट्टिको भेडा चाहिँ हामी जब हामी चुनेका छैनौँ भनेदेखि है, देब्रेपट्टिको बाख्रा जस्तो चाहिँ चुनेका छौँ भनेदेखि त्यहाँदेखि चाहिँ अनि तपाईँ हाम्रो चाहिँ अनि नतिजा चाहिँ कहाँ के भएछ भन्ने कुरो चाहिँ तपाईँ हामीलाई आफैले आफैलाई नै सोच्ने समयहरू आएको छ। अनि हामी चाहिँ एउटा नयाँ मनुष्य धारणा गर्ने, पुरानो कुराहरूलाई त्याग गर्ने है, नयाँ मनुष्यलाई मार्ने हामीले चाहिँ कोसिस गर्ने। नयाँ मनुष्य भनेको चाहिँ हामीले चाहिँ किन हो है, त्यो चाहिँ अराउने कुरा हो। त्यो भित्र मनमा अडाउने। कतिजनाले प्रचार गर्यो भने के भन्छ, हामीले शैतानलाई डाँट्न थाल्यौँ भने अन्य जातहरूले भने ल हामीलाई त शैतान भन्दो रहेछ। मान्छेलाई शैतान भन्यो भने त मार्छ नि त हौ। तर हामीले चाहिँ हामीभित्र काम नराम्रो काम गर्नु लाउनेलाई चाहिँ हामीले शैतान भनिन्छ, जुन चाहिँ पुरानो मनुष्य। आमेन, हालेलुया।
आमेन।
तपाईँहरू धेरै आशिषित हुनुभयो होला। आजको वचनले भन्दछ नयाँ र पुरानो, पुरानो मानिसले पाप गर्दछ, नयाँ मानिसले पाप गर्दैन भन्नु पर्यो। अर्थ पुरानो मनुष्य पुरानो स्वभावलाई त्याग्नु, नयाँ मानिस नयाँ मनुष्य त्यसलाई धारणा गर्नु। नयाँ र पुरानोमा धेरै अन्तर पर्छ है। कुनै कुरो पनि नयाँ त सबैलाई मनपर्छ, पुरानो भन्दा त नयाँ राम्रो हुन्छ। कपडा पनि जे जुसुकै होस् है, नयाँ राम्रो। फलफुलहरू अनि सागसब्जी नभए हामी ताजा ल्याउँछौँ त्यही नै राम्रो। पुरानो कसैले पनि किन्दैन नि बजारमा। त्यस्तै हाम्रो जीवन पनि प्रभु येशू ख्रीष्टले पुरानो स्वभावलाई उहाँले चाहनुहुन्न। प्रभु हामीलाई चाहिँ एकदम ताजा नयाँ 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 साई है ख्रीष्टको धारणा गर्ने व्यक्तिहरू चाहिएको छ। प्रभुले तपाईँ हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। कति मैले आज वचनलाई उल्टापल्टा गरेँ भए पनि प्रभुले मलाई क्षमा गर्नु, तपाईँले मलाई क्षमा गर्नुहोस्। आजको यो वचनमा जे जति थियो तपाईँहरूले प्रशस्त आशिष पाउनुभयो होला है भन्ने म पनि विश्वास गर्छु। म पनि है त्यसमा धेरै धेरै विश्वास गर्दछु। र विशेष कुरो अन्तिममा चाहिँ अब यो समयलाई सम्पूर्ण आजको समयलाई हाम्रा आमा मरियमलाई यो समय दिन चाहन्छु। सबैलाई हस्त, सबैलाई जय मसीह।